मासिक रूपमा पत्रकार भेटघाट कार्यक्रमको परिकल्पना गरेको थियौँ। एक दुई महिना हामीले अभ्यास पनि गर्यौँ। बीचमा विभिन्न अभियानहरू, सदनको अवरोधहरूको कारण हाम्रो क्यालेन्डर नियमित हुन पाएको थिएन र
पछाडिका मान्छेहरूलाई
हजुर धन्यवाद। र अहिले हामीले आज हामीसँग दुईवटा पाटोमा तपाईहरुसँगको भेटघाट राखेको छौँ। एउटा पाटो अहिलेको केही हामी परिचित व्यक्तिहरूसँग फेरि पुनर्परिचित हुने केही कार्यक्रम रहेको छ र दोस्रो हामी अहिले भइराखेको हस्ताक्षर अभियान रूपन्देहीको 3 मा हुने कार्तिक 17 मा हुने उपनिर्वाचन सम्बन्धी हाम्रो उम्मेदवार चयनको कार्यविधि सम्बन्धी केही सूचनाहरू र त्यस पश्चात अहिले भइराखेको वर्तमान राजनीतिक क्रियाकलापहरू, घटना परिघटनाहरू कस्तो रहेको छ त्यसबारेमा, अहिलेको सरकारको एक वर्षको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के रहेको छ, अहिलेको गठबन्धनको एक वर्ष कस्तो रह्यो भन्ने त्यसबारेमा हामी अर्को पाटोमा यहाँ केही थप पदाधिकारीहरू सहित छलफल गर्नेछौँ। अहिले हामीले एउटा कुरा त डाक्टर धनञ्जय रेग्मी, उहाँ नेपाल टुरिज्म बोर्डको पूर्णकाल कार्यकाल CEO रहनुभयो र स्याङ्जा निवासी, उहाँ लगभग नेपाल टुरिज्म बोर्डको CEO को कार्यकाल सकेको अर्को महिना नै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभएको थियो। तर उहाँको आफ्नो एउटा कुनै व्यावसायिक भेन्चर जुन अस्ति भर्खर सोमबार हामीले व्यावसायिक भेन्चर उहाँको लन्च पनि गर्नुभयो, हिमालयन गार्जियन भनेर यो इन्सुरेन्सको एउटा चाइनिज भेन्चर, चाइनिज पार्टनरसिपसँगको भेन्चर्स एउटा राम्रो ग्लोबल प्रोजेक्ट लन्च गर्नुभयो र त्यो लन्च नगरेसम्म राजनीतिमा म खुला रूपमा सक्रिय रूपमा आउने छैन भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो र आज सक्रिय रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रियताको लागि उहाँलाई स्वागत गर्दछौँ र तपाईँहरूको माझ परिचित व्यक्तिलाई अर्को एउटा थप परिचयसहित तपाईँहरूमाझ उपस्थित गराउँदैछौँ। र त्योभन्दा ठुलो कुरा आज हाम्रो हस्ताक्षर अभियानमा 7 समिट सक्सेसफुल गर्नुभएको नेपालको एउटा गहना, हाम्रो हिमालयन रेन्जको एउटा च्याम्पियन र नेपालको विभिन्न परिचयहरूमध्येको एउटा परिचय मिङमा शेर्पाजी हुनुहुन्छ, जो हाम्रो हस्ताक्षर अभियानमा रवि लामिछाने विरुद्ध जुन राजनीतिक प्रतिशोध भएको कुरामा कति समर्थन छ भनेर हामीले अभिमत सङ्कलन गर्दै गर्दाको हस्ताक्षरकर्ताको रूपमा र आफ्नो तर्फबाट केही उहाँले आफ्नै स्वेच्छाले केही आर्थिक सहयोग पनि गर्नुभयो र उहाँलाई त्यसमा धन्यवाद दिँदै तपाईँहरूमाझ दुईटै कुरा सूचित गरायौँ र तपाईँहरूको उहाँहरूलाई केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। त्यस पश्चात हामी अर्को पाटोमा अघि भनेको राजनीतिक एजेन्डाहरूमा फेरि छलफल गर्ने नै छौँ र डाक्टर धनञ्जय रेग्मी र मिङमा शेर्पाज्यू सहित हामी उपस्थित छौँ। केही प्रश्न छ उहाँले गर्नुभएको हस्ताक्षर, कन्ट्रिब्युसन, उहाँको सहकार्यको स्वीकारोक्ति सहित आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको परिचयमा पनि खुला रूपमा आउनुभयो, यस सम्बन्धी तपाईँहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। त्यसपछि हामी अर्को पाटो, अर्को इनिङको पत्रकार सम्मेलनमा जानेछौँ। धन्यवाद।
यता हाम्रो सर यत्रो नेपालकै नाम तपाईँले राखिसक्नु भएको छ होइन। अब धेरैले के भनिरहेछन् भने चाहिँ होइन रवि नै दोषी हुन्, त्यसले गर्दाखेरि जेल गए पनि भनिरहेछन्। त्यस अर्थमा तपाईँ जतिको एउटा राष्ट्रिय स्तरमै ख्याति कमाइसक्नु भएको मान्छे, तपाईँलाई चाहिँ के चिजले प्रेरित गर्यो या फेरि तपाईँलाई चाहिँ के लाग्यो वास्तवमा सत्तापक्षले भने जस्तै रवि दोषी नै हुन् या त फेरि होइन रास्वपाले दाबी गरे जस्तै रविले प्रतिशोध नै साध्यो, तपाईँको ठ्याक्कै भर्सन भन्नुहोस्।
सबैलाई नमस्कार। मेरो नाम मिङमा शेर्पा, मेरो घर सङ्खुवासभा मकालु 1 र म चाहिँ विश्वको 8000 भन्दा माथिको 14वटा हिमाल चढ्ने पहिलो नेपाली र 7वटा महादेशको सातौँ अग्लो हिमाल चढ्ने हामी पहिलो 3 दाजुभाइ।
र म नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि सदस्य। मलाई हरेक दिन खासै त्यति निन पनि लाग्दैन, किनभने हाम्रो रविजीको बारेमा चाहिँ धेरै हाम्रो चाहिँ अहिले सत्ता पक्षहरूले दुश्मन तरिकाले उहाँलाई कहाँ लगेर मारौँ, कहाँ लगेर चाहिँ नि फालौँ, उहाँ चाहिँ एकदम चाहिँ यो राष्ट्रको एकदम घात भएको जस्तो गरेर उहाँहरूले चाहिँ नि त्यस्तो दुश्मन तरिकाले चाहिँ गर्दाखेरि मलाई चाहिँ एकदम यो कुरामा चाहिँ म बिल्कुल सहमत छैन। किनभने उहाँ एकदम राम्रो मान्छे, हाम्रो देशको लागि केही गर्छु भनेर आएको युवा हो। यो आउनुभन्दा अगाडिको म केही जान्दिनँ, तर उहाँले जुन गर्नु खोजेको काम चाहिँ यो देशले चाहिने कामहरू उहाँले गर्नु खोजेको थियो। अब मलाई अहिले लाग्छ अहिलेको जुन हाम्रो त्यो अहिले सरकार बनाएको छ सबै, म नेपाली कङ्ग्रेसको भए पनि उहाँले सरकार बनाएको छ। सरकार बनाए पनि कुनै दिन जुन रविलाई जतिको दुःख दिएको छ त्योभन्दा 4 गुणा हाम्रो आँखाको अगाडि यी नेताहरूले पनि बोक्नुपर्छ भन्ने मलाई पुरा विश्वास छ। र भगवान्ले पनि हेर्छ, पाप एक दिन लाग्छ, जो अगाडि मरेर जान्छ त्यो बग्यामानी हुनेछ। जति रहन्छ रविलाई जस्तै पूर्वदेखि पश्चिमसम्म यता र उता दौडेर त्यसलाई पनि त्यति नै दुःख दिनुपर्छ भन्ने मेरो चाहिँ भगवान्सँग प्रार्थना राख्न चाहन्छु। धन्यवाद।
समिट आरोहण गरेको पात्र सँगसँगै नेपाली कङ्ग्रेसको सदस्य र रास्वपा, हजुर
महाधिवेशन
महाधिवेशन प्रतिनिधि सदस्य।
महाधिवेशन, र म त्यस्तो पात्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघरमा आउनु भएको छ, यो अलिकति अनौठो भएन?
यसलाई के भन्छ भने मेरो चाहिँ म पार्टी, मेरो यो पार्टी त्यो पार्टीसँग मेरो सरकार छैन। यो देशलाई राम्रो मान्छेहरू आउनुपर्छ, युवा नेताहरू आउनुपर्छ। युवा खोज्या छ जनताले, युवा खोज्या छ, राम्रो देश बनाउने मान्छेहरू खोज्या छ भने अब यो पुरानो नेताहरू, पुरानो मान्छे, पुरानो त्यो चाहिँ नि अब यो युगहरू गइसक्यो। अहिले हामी चाहिँ नयाँ युगमा प्रवेश गरेपछि यो देशमा चाहेको एउटा नयाँ देश बनाउने चाहिँ नि पार्टी चाहेको हुनाले यो हुनसक्छ, रास्वपा मात्रै हुनसक्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यसको विकल्पमा अबको आउने दिनहरूमा जनताले पनि सायद राम्रोसँग चाहिँ बुझ्छ जस्तो मलाई लागिरहेछ।
हजुरहरूकै पार्टीमा पनि युवा नेताहरू हुनुहुन्छ, खास गरेर महामन्त्री द्वयले पटक पटक रविजीमाथि आक्षेप लगाउनु भएको छ, उहाँहरूबारे के भन्नुहुन्छ, उहाँहरूको धारणाबारे के भन्नुहुन्छ?
मलाई गलत लाग्छ उहाँहरूले त्यो गर्न चाहिँ एकदमै धेरै गलत हो, किनभने उहाँहरू पनि युवा हो, उहाँहरूले पनि रविजीसँग चाहिँ नि मिलेर युवा युवा मिलेर यो देश बनाउन चाहिँ सकिन्छ। तर उहाँहरूको जस्तो आरोप लाग्ने, त्यो आरोप लगाउने त्यो एकदम गलत हो। किनभने ठिक छ, मान्छे कम्पिटिसनमा को अगाडि पुग्छ को अगाडि पुग्दैन भन्ने कुरा आफ्नै ठाउँमा छ, तर हामीलाई त देश बनाउने मान्छे चाहियो। मलाई मेरो नेता राम्रो भन्दिनँ, म जो राम्रो नेता छ त्यो नै राम्रो भन्न चाहन्छु। त्यस कारणले गर्दा जस यो अब आउने भविष्यमा चाहिँ हाम्रो नेपाल राम्रोसँग बनाउने लिडरसिपहरू चाहिँ रास्वपामै आशा गरेको छु मैले पनि।
अपकमिङ डेजमा कङ्ग्रेस परित्याग गरेर रास्वपातिर आउने केही सोच बनाउनु भएको छ?
यसमा चाहिँ अब मैले अहिले सोच गरेको छैन। मलाई के लाग्छ भने म यो देश बनाउनलाई रास्वपाले राम्रो बनायो भने म रास्वपाले नै सपोर्ट गर्ने मान्छे हो। म जस्तै मेरो कुनै नेताहरू म यो देश बनाउँछु भनेर आयो भने म त्यसको पनि सपोर्टरै रहन्छु।
नेपाली कङ्ग्रेसभित्र रहेर पनि सत्यलाई साथ दिनुहुन्छ भन्ने कुरा।
सत्यले नै साथ दिने हो। यस्तो जुट मैले अघि नै भने हाम्रै आँखाको अगाडि सबै जेल जान्छ। जो अगाडि मर्छ त्यो मर्यो, बग्यामानी ठानोस्, तर नमरेको मान्छे सबै रविजीलाई जस्तै दुःख गरेर पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्वसम्म पुऱ्याउँछ। यो भगवान्ले नै त्यो गुमाइदिन्छ। अहिले उहाँहरूले त्यो दुःख दिएको हेर्दाखेरि चाहिँ मलाई पनि एकदम चित्त नबुझेको कुरा चाहिँ यो मान्छेलाई एउटा रविजीलाई एउटा सिद्धाउनु खोजेको छ सबैजना मिलेर, तर वास्तवमा उहाँलाई चाहिँ एकदम राम्रोसँग सपोर्ट गरेर ल्याउनु पर्ने हो नि। अहिले ठिक छ, हाम्रो जुन पार्टीहरूले गर्यो, अहिले उहाँ रविजीलाई दुःख दियो, तर रविजीको समर्थन धेरै बढिरहेछ। म आज यहाँ आएर हस्ताक्षर गरेको छु, मैले 1 लाख रुपियाँ पैसा हालिदिएको छु, किनभने सत्यको पक्षमा नै उभिनुपर्छ। एउटा रविजी भन्दा नि एकदमै खराब खराब चाहिँ नि तपाईँको कामहरू बिगारेको, तपाईँको चाहिँ नि यो मान्छेको पैसाहरू खाइदिएको, उहाँभन्दा 7-8 गुणा चाहिँ नि मान्छे यी पार्टीहरूमा छ नि त। खै उहाँहरूले चाहिँ कहिले नि कारबाही नै नहुने होइन, एउटा बल्ल बल्ल कहाँबाट कहाँ, कहाँबाट कहाँ, कहाँबाट कहाँ लगेर उहाँले त्यसरी दुःख दिने एकदम गलत हो। भगवान्ले हेर्छ।
एउटा अन्तिम प्रश्न तपाईँलाई मैले राख्न चाहेँ, जस्तो कि नेपाली कङ्ग्रेसकै बडो दिग्गज पात्र व्यक्तित्व बीपी कै सिद्धान्तलाई मान्ने हो भने उहाँले लेखेको एउटा लेख दोषी चस्मा, खास गरेर नेपाली कङ्ग्रेसमा रहेर एउटा युवा भनौँ न नेतृत्वको तहबाट तपाईँले भन्नुपर्दाखेरि त्यो कङ्ग्रेसभित्रको दोषी चस्माबाट न्युट्रल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने रविजीलाई प्रतिशोध नै साधेको या त फेरि रविजी दोषी नै हो भन्ने कुरालाई ठ्याक्कै कसरी हेर्नुहुन्छ? त्यो दोषी चस्माबाट के के देखिन्छ?
अब यो उहाँको यहाँ पार्टी जुन उहाँले बनाउनु भयो त्योभन्दा अगाडिको कुरामा त्यस्तो दोषी समाउने हो भने त यहाँ त हजारौँजना छ नि त। तर जुन उहाँले पार्टी खोलेर नेपालको चाहिँ एउटा विकास, नेपाललाई चाहिँ एउटा नयाँ चाहिँ शक्ति, नेपाललाई चाहिँ युवाहरूलाई चाहिँ नि बढाएर चाहिँ नि देशको विकास गर्छु भन्ने मान्छे त उहाँ हो नि त। आज उहाँ नभएको भए हाम्रो यहाँ चाहिँ नि यहाँको चाहिँ नि पुरानो पार्टीहरूले त हाम्रो देश त यतिखेर सिधाइसक्यो होला सायद। उहाँले चाहिँ धेरै बचाउनु भएको छ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने मेरो चाहिँ जो मान्छे देश बनाउँछु भनेर हिँड्छ त्यही मान्छेको म समर्थन हुँ। म कुनै पार्टी नेपाली कङ्ग्रेसको हुँ भनेर म नेपाली कङ्ग्रेसको उचालेर बोक्ने पनि होइन, एमालेको हुँ भनेर एमाले उचालेर बोक्ने पनि होइन। तर म जो सत्य छ त्यसकै पक्षमा लाग्ने हो। मलाई जहाँसम्म लाग्छ रविजी चाहिँ सत्य नै मान्छे हो। उहाँले चाहिँ नि यो देश बनाउँछु नै भनेर आएको हो, यो देशलाई कायापलट विकास गर्छु भनेर आएको मान्छेलाई अहिले उहाँहरूले मुन्टाएर त्यसलाई चाहिँ नि त्यसलाई न्याकेर चाहिँ नि पार्टी नै सिधाउँछु भन्ने खालको उहाँहरूको सिद्धान्तप्रति मेरो आपत्ति हो।
हस्,
किनकि उहाँ जतिको मान्छे आयो भने त्यही हाम्रो पार्टीभित्रबाट युवा युवा नेताहरू मिलेर, सबै नेताहरू युवाहरू मिलेर देशको कायापलट विकास गर्नु पायो भने त सबभन्दा राम्रो त्यो हो। त्यो कारणले गर्दाखेरि म चाहिँ एकदम युवा नै अगाडि आओस् भन्ने चाहिँ मेरो प्रार्थना हो।
धन्यवाद सरकोबाट।
धन्यवाद। यता अब हजुर मिङमा शेर्पाज्यूले जुन एउटा नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि, नेपालको गहना 8000 भन्दा माथिको सबै समिट गरिसक्नु भएको एउटा ग्लोबल फिगर यहाँ आएर हामी पार्टी, हाम्रो अभियान र विशेष गरी हाम्रो नेता अभियन्ता रवि लामिछानेप्रति देखाउनु भएको सदाशयता, सरोकार, चिन्ता, यो सबैप्रति हामी सम्मान व्यक्त गर्दछौँ र आफ्नो इच्छाले उहाँले आज 1 लाख रुपियाँ डोनेसन गर्नुभयो यो हस्ताक्षर अभियानमा।
मलाई त्यस्तो केही छैन, तपाईँहरूको केही प्रश्न छन् भने भन्दा नि हुन्छ नि त।
डाक्टर साहबले पनि, उहाँले पनि आफ्नो तर्फबाट 1 लाख रुपियाँ हामीलाई कन्ट्रिब्युट गर्नुभयो। यो दुवै र विशेष गरी उहाँले दिनुभएको आर्थिक सहयोगभन्दा पनि उहाँको उपस्थिति, उहाँको अभिमत र उहाँको हस्ताक्षर महत्त्वपूर्ण छ हाम्रो लागि। त्यसप्रति हामी सबैजना आभार छौँ, कृतज्ञ छौँ र सँगसँगै आगामी यात्रा गर्नको लागि हामी लालायित छौँ। त्यो दिन देख्न चाहन्छौँ जुन दिन तपाईँसँग बाँकी यात्रा हामी तपाईँ जस्तो चुचुरोमा त पुग्न सक्दैनौँ हामी, होइन, तर आगामी यो देश बनाउनको लागि आगामी यात्रा चाहिँ हामी साथमा गर्न चाहन्छौँ। आज तपाईँको उपस्थिति, तपाईँको अभिमत, तपाईँको धारणा, हस्ताक्षर सबैप्रति हामी पार्टीको तर्फबाट आभार छौँ र सम्मान व्यक्त गर्दछौँ। डाक्टर साहबको केही कुरा सुनौँ अनि त्यसपछि हामी यो पाटो टुङ्ग्याउँछौँ र अर्को पाटोमा लाग्छौँ।
डाक्टर साहब अलि बिचतिर आउनुभयो भने चाहिँ ठ्याक्कै आवाज सुन्नुहुन्छ।
वेल, केही प्रश्न छ भने भन्नुभयो भने अब रविजीलाई गरिएको कुराहरू अब तपाईँले
हजुरको एकेन्द्रताबाट नै जाउँ।
मैले खास अब लामो समयदेखि गभर्मेन्टसँग नजिकमा बसेर नि 4-4 वर्ष काम गरेको, मैले जुन हिसाबले अहिले पछि आएर चाहिँ नयाँ उदाइरहेको पार्टीलाई लिएर र त्यसका अध्यक्षलाई लिएर चाहिँ जुन हिसाबले राज्यले हेरिरहेछ, अब एकातिर सम्मानित अदालतको होइन अब न्याय एउटा चाहिँ जुन निर्णय उहाँ त्यहाँबाट आएको जुन निर्णय छ त्यसको मैले विरोध गर्न चाहेको होइन, तर हामी बाहिरबाट एउटा युवाले हेर्दाखेरि कता कता अन्याय भएको चाहिँ फिल भएको छ। पक्कै पनि हामी के अरे कानुनको विज्ञ म हो म भन्दिनँ, तर अदालतको निर्णयलाई सम्मान गर्दै कता कता मेरो आँखाले हेर्दाखेरि अन्याय भएको चाहिँ म देख्छु, एउटा कुरा त्यो भयो। प्लस लामो समयदेखि जब मैले के हेरिरहेको छु नि, देशलाई बनाऊ भन्ने क्रममा चाहिँ हामी कुनै पनि एउटा गन्तव्यहीन यात्रामा हिँडेको जस्तो व्यक्ति अनुसारको बाटो बनाइने, व्यक्ति अनुसार नेता अनुसारले चाहिँ कोही कता जाम भन्ने, कोही कता, कुनै पनि ठाउँमा व्यवस्थित प्लानिङ हिसाबले अगाडि नबढेको देख्दाखेरि र धेरै पटक आफू पदमा हुँदाखेरि पनि त्यसलाई एउटा बाटो दिन खोज्दाखेरि पनि धेरै नसुनिएकोले र नयाँ अहिले चाहिँ जाँगर साथ जब युवाहरू अगाडि आउनुभयो रविजीको नेतृत्वमा, उहाँहरूले चाहिँ उहाँहरूका कुरा सुन्दाखेरि एउटा कुनै एउटा सही बाटोलाई लिएर अगाडि जान्छौँ, हामीले देशलाई एउटा लक्ष्यमा पुर्याउँछौँ, नेपाललाई पनि एउटा विकसित मुलुकमा चाहिँ लगेर हामी पुर्याइ छाड्छौँ भन्ने जुन अठोट लिनुभएको छ, त्यसमा हेर्दाखेरि मलाई के लाग्यो भने मेरो जुन विज्ञता छ, मैले अन्य ठाउँमा अन्य पार्टीहरूमा जाँदा त्यति सहजै आफ्नो विज्ञता दिन खोज्दा पनि अवसर नदिने अथवा कुरा नसुनिने भएकोले अवसर पाउँदा पनि नसुनिने भने मत राख्दैमा ठुलो कुरो नि होइन। त्यही भएर मलाई के लाग्यो भने यदि यहाँबाट यहाँ यो नयाँ जुन युवा जोस जाँगर भएका पढे लेखेका जुन युवाहरू आउनु भएको छ उहाँहरूसँग मिलेर जाने हो भने मैले पनि आफ्नो लामो समय बिताएर जुन अध्ययन गरेँ, अनुसन्धान गरेँ, जुन मैले एउटा सोच राख्छु नेपालको विकासमा, जुन मैले एउटा गन्तव्य देखेको छु कुन ठाउँलाई कहाँ कसरी पुर्याउन सकिन्छ, उहाँहरूसँग आफ्ना मतहरू पनि राख्दै त्यसमा चाहिँ छलफल गर्दै देशको विभिन्न क्षेत्रमा, त्यो पर्यटन मात्रै होइन, उद्योगको क्षेत्र होला, श्रमको क्षेत्र होला, अन्य क्षेत्रहरूमा राजकीय क्षेत्र होला, त्यसमा चाहिँ यो देशलाई कसरी लिएर जाने, त्यसमा हाम्रो मत के हुनुपर्छ, हाम्रो टार्गेट के हुनुपर्छ, त्यो जाने बाटो के हो, त्यसमा चाहिँ प्रत्येक ठाउँमा चाहिने पोलिसी लेभलका करेक्सन्सहरू के हुन्, यी सबै कुरामा हामी सँगै बसेर काम गर्न सक्छौँ। पक्कै पनि त्यो वातावरण बन्ला भनेर नै मैले 1.5-2 वर्ष अगाडि नै होइन म पार्टीमा उहाँहरूसँग बसेर मैले अब केही समय केही मेरा बिजनेसका केही मेरा थिए जुन भेन्चरहरू जुन मैले स्टार्ट गर्नु थियो त्यो सिद्ध्याएपछि मात्रै सक्रिय रूपमा चाहिँ तपाईँहरूसँग छु म। र मेरो जहाँ मेरो मैले जानेका कुराहरू मैले भनौँ न जानेको मेरो एक्सपिरियन्स जहाँ प्रयोग गर्नुपर्छ त्यहाँ चाहिँ म पक्कै पनि तपाईँहरूसँग सहयोग दिनेछु, त्यसमा छलफल गरौँला। र एउटा हामीले अब यति धेरै युवा पढे लेखेका र हामी नै राम्रो गर्छौँ भनेर जनताको माझ गइरहँदा हामीले अब फेरि गल्ती दोहोऱ्याउने, ए यो गर्दा यसरी गल्ती भयो भन्ने ठाउँ छैन। त्यही भएर हिजो गरेका एक्सपिरियन्स सबै कुराहरूलाई हेर्दै त्यसबाट पाठ सिक्दै अब जुन गन्तव्य लिएर जान्छौँ त्यसमा चाहिँ हामीले कुनै पनि गल्ती नगरिकन देशलाई एउटा बाटो दिने हिसाबले अगाडि बढ्छौँ भन्ने सोचाइ हो। र मलाई लाग्छ त्यो पाठमा म रास्वपाका साथीहरूसँग, युवा शक्तिहरू जुन नयाँ उदयमान भएका हाम्रो साथीहरू हुनुहुन्छ जुनले देशलाई के गरौँ भन्ने अठोट लिनुभएको छ, उहाँहरूसँग बसेर मेरो पनि यो आफ्नो योग्यता क्षमता उहाँहरूसँग बस्दाखेरि पक्कै देश विकासलाई देशलाई एउटा उचाइमा पुर्याउनमा प्रयोग हुन्छ भन्ने आशाका साथ म चाहिँ रास्वपामा साथीहरूलाई मेरो आफ्नो ज्ञानले भएसम्म सघाउँछु भन्ने हिसाबले उहाँहरूसँग लागेको छु।
धन्यवाद, धन्यवाद साथीहरू। 5 देखि 10 मिनट हामी ब्रेक लिन्छौँ, उहाँहरूसँग बाहिर जान्छौँ, त्यसपछि हामी अर्को सुरु गर्छौँ है। तपाईँहरू सेटअप गर्दै गर्नु।
सेटअप रेडी छ। त्यो हटाइदिनु अर्को।